स्वागत छ तपाईहरुलाई नेपाली मम्स रेसिपी च्यानलमा। आज चाहिँ म चक्लेट केक बनाउन जाँदैछु, घरमा कसरी बनाउने भनेर। अनि मेरो चाहिँ भदाको बर्थडे भएको भएर मैले आफूले बनाएको छु केक। अनि यो केक चाहिँ मैले काटेर देखाएको हुँदिनँ, बाबुले काट्छ। अनि त्यो बाबुले काटेको टुक्रा मैले मेरो भिडियोमा जोड्ने छु, मेरो छोरीको च्यानलमा आउँछ त्यो भिडियो चाहिँ। यो लकडाउनको बेलामा घरमा जे छ त्यसैले मैले साधारण तरिकाले बनाएको छु यो केक चाहिँ। तपाईँहरू पनि यसै गरी बनाउन सक्नुहुनेछ। अनि नयाँ नयाँ भ्युर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ चक्लेट केक बनाउनको लागि। र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। 200 ग्राम मैदा, 150 ग्राम यो चाहिँ मैले आइसिङ सुगर लिएको छु। तपाईँहरूसँग छैन भनेदेखि चिनीलाई पिसेर लिनुभयो भने हुन्छ। कोको पाउडर पनि मैले 50 ग्राम लिएको छु। तेल पौने कप लिएको छु। भिनेगर 1 चम्चा, नुन आधी चम्चा, बेकिङ पाउडर 1 चम्चा, बेकिङ सोडा सानो चम्चाको आधी चम्चा। अनि यो चाहिँ मैले डार्क चक्लेट लिएको छु। दुध 1 कप, भ्यानिला एसेन्स चाहिन्छ हामीलाई सानो चम्चा 1 चम्चा। यो दुध चाहिँ मैले उमालेर चिसो बनाएर लिएको छु। अब यसमा भिनेगर राखिदिउँ, अब यसलाई मिक्स गरिदिउँ। अब यसलाई साइडमा राखौँ। यो हाम्रो डार्क चक्लेट पगाल्नको लागि मैले पानी उमालेर राखेको छु डेक्चीमा। पानी चाहिँ उम्लिसकेको छ। अब एउटा सिसाको भाँडोमा यो डार्क चक्लेटलाई यस माथिबाट राखौँ। यसलाई हामी पगाल्छौँ। अब ग्यासको आँच सानो बनाउँ। चक्लेट चाहिँ हाम्रो पग्लिसकेको छ। अब सुरु गरौँ केक बनाउनलाई। अब यो चक्लेटलाई चाहिँ हामी हल्का चिसो हुन दिन्छौँ। अब तेललाई पनि राखिदिउँ। तेल सँगसँगै यो आइसिङ सुगरलाई पनि राखौँ। अब यो दुइटालाई घोलौँ राम्रोसँग। यसलाई चाहिँ हामीले 1 मिनट जति फिटिसकेको छौँ। यतिको क्रिमी हुनुपर्छ। अब यसमा चाहिँ हामी मैदालाई छानौँ। मैदा सँगसँगै कोको पाउडर पनि हालौँ, बेकिङ सोडालाई पनि हालिदिउँ, नुनलाई पनि हालिदिउँ, बेकिङ पाउडर पनि हालौँ। अब यो सबैलाई हामी छानौँ। कोको पाउडरहरू डल्लो परेको छ, यसलाई पनि हल्का थिचौँ, मिचौँ यहाँ। यसलाई राम्रोसँग चलाइदिउँ। अब यसमा बाँकी रहेको दुध पनि राखौँ सबै। अब यसलाई राम्रोसँग मिक्स गरौँ। अलिक बाक्लो भयो भने चाहिँ थोरै दुध थप्नु होला। अब यसको डल्लाहरू नफुटुन्जेल हामी यसलाई राम्रोसँग मिक्स गरौँ। यो चाहिँ हाम्रो राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा चक्लेट राखिदिउँ, अघि हामीले पगालेको। हाम्रो चक्लेट चाहिँ हल्का चिसो भइसकेको छ। अब यसलाई राखिदिउँ। चक्लेट राखेर पनि मिक्स गरौँ सबै। लास्टमा अब भ्यानिला एसेन्स पनि 1 चम्चा राखौँ, सानो चम्चा। अब यसलाई पनि मिक्स गरौँ। यो चाहिँ हाम्रो रेडी भयो। यतिको हुनुपर्छ गरेर। अब एउटा बटर पेपर ल्याउँ, यसलाई फोल्ड गरौँ। बटर पेपर लगाउने तरिका सिकाउँदैछु तपाईँहरूलाई। यसरी फोल्ड गरौँ। यहाँ हाम्रो केक बनाउने ट्रेलाई चाहिँ घोप्टाउँ, यसको सेन्टरमा राखौँ। ठिक्क हाम्रो यो छेउमा हुने गरेर सट्ट काटौँ यसलाई। यसरी हाम्रो रेडी हुन्छ। यो हाम्रो गोलाइ चाहिँ रेडी भयो बटर पेपर। अब यसलाई त निकालौँ अहिले। पहिला सुरुमा हाम्रो यो केक बनाउने भाँडामा बटर लगाउँ। भाँडामा चाहिँ हामी अब बटर लगाउँछौँ। बटर छैन भने तेल लाउनु भए पनि हुन्छ। यसरी सबैतिर भाँडामा बटर लगाउँ। अब यसरी बटर लगाइसकेपछि अनि बटर पेपरलाई भित्र राखिदिउँ। अब यसमाथि पनि हामी बटर लगाउँछौँ।
बटर पेपरमा पनि मैले बटर लगाइसकेको छु। अब हामीले बनाएको यो ब्याटरलाई हामी दुई लेयरमा पकाउँछौँ। अहिले आधा राख्छौँ, फेरि आधा फेरि पकाउँछौँ। अब यसलाई चाहिँ चारैतिर फैलाइदिउँ। अब यसलाई चाहिँ ट्याप गरेर मिलाउँ। यो हाम्रो रेडी भयो। अब यसलाई हामी बेक गर्न जाँदैछौँ। अब यसलाई चाहिँ हामी 180 डिग्रीमा 30 देखि 35 मिनट बेक गर्छौँ। म चाहिँ आइस क्युब लिएको छु एउटा बाटामा चाहिँ, त्यसमाथि हामीले अर्को भाँडा राखिदिउँ। अनि यो विप क्रिम लिएको छु मैले बजारबाट, यो क्रिम बनाउनुकै लागि हो। अब यसलाई काटौँ। यहाँबाट निकालिरहँदा अलिक गाह्रो हुन्छ, त्यही भएर मैले पुरै काटिदिएको छु। अब यसबाट चाहिँ आधा निकालौँ। यो विप क्रिम चाहिँ तपाईँहरूले फ्रिजमै राख्नु होला, फ्रिजबाट निकालेर मात्रै युज गर्नु होला, यो चिसो युज गर्नुपर्छ। यसलाई चाहिँ हल्का चम्चाले निकालौँ पहिला सुरुमा। अब यसलाई चाहिँ थोरै स्पिडमा सुरुमा फिटौँ। हामीले यसलाई 2-3 मिनट फिटिसकेको छौँ। हल्का क्रिमी भइसकेको छ। यसमा आइसिङ सुगर चाहिँ मैले 200 ग्राम लिएको छु, आधा हालौँ। हामीलाई राम्रोसँग मिक्स गरौँ, नत्र जम्मै उठ्छ। पहिला मिक्स गरौँ अनि हामी यसलाई फिट्छौँ। अब चाहिँ हामी स्पिडमा फिट्छौँ, अलि स्पिड बढाउँ यसको। बाँकी रहेको आइसिङ सुगरलाई त्यो सबै राखिदिउँ। अब यसलाई अघि जस्तै मिक्स गरौँ। अब यो सबै मिक्स गरिसकेपछि फेरि एकचोटि यसलाई फिटौँ। यो क्रिम चाहिँ हाम्रो रेडी भइसक्यो। यसरी निकाल्दाखेरि खस्नु भएन। अनि यो क्रिम चाहिँ हाम्रो यसरी भाँडाबाट नखसेपछि यो चाहिँ रेडी भयो हाम्रो क्रिम। हामीले चाहिँ चक्लेट केक बनाउन लागेको भएर मैले चक्लेट कलर लिएको छु, फुड कलर। यसमा कलर चाहिँ दुई बिर्को राख्नु होला। यो कलर हालेर मैले मिक्स गरिसकेँ। अब निकालौँ। यसलाई चाहिँ बनिसकेपछि पनि फ्रिजमा राख्नु होला। यो 35 मिनट भइसकेको छ, यसलाई चेक गरौँ। यो टुथपिन सफा आयो भने हाम्रो यो केक रेडी भयो। अब यसलाई निकालौँ, निकालेर यसलाई चिसो हुन दिउँ। अब चाहिँ हामी सुगर सिरप बनाउन जाँदैछौँ। यसमा मैले 5 चम्चा चिनी राखेको छु। पानी पनि नर्मल पानी राख्नु होला। एक कचौरा बनाउँ हामी। अब यसलाई घोलौँ, चिनी नघोलुन्जेल। यो हाम्रो सुगर सिरप चाहिँ रेडी भयो। केक चाहिँ हाम्रो सेलाइसकेको छ। अब यसलाई निकालौँ। अब यसको बटर पेपर चाहिँ निकालिदिउँ। अब यसै गरी अर्को पनि बनाउँ हामी। अब अर्को लेयर पनि रेडी गर्दैछौँ हामी। यसलाई बन्द गरिदिउँ अनि 180 डिग्रीमा हामी यसलाई 30 देखि 35 मिनट बेक गर्छौँ। अब चक्लेट सजाउनको लागि चक्लेटलाई पनि कोरेसो गरौँ, चक्लेट चिप्स बनाउँ। यो हाम्रो चक्लेट चिप्स पनि रेडी भयो। सेकेन्ड लेयरको बटर पेपर पनि निकालिदिउँ। अब यसमाथि चाहिँ अघि हामीले बनाएको सुगर सिरप हालिदिउँ, 4-5 चम्चा सबैतिर लाग्ने गरी। यसले चाहिँ हाम्रो केक नरम बनाउँछ, नरम जुसी बनाउँछ यसले चाहिँ। अब यसमाथि चाहिँ अघि हामीले बनाएको क्रिम लगाउँ। अब यसलाई सबैतिर फैलाइदिउँ। अब यसमाथि हामीले क्रिम लगाएर सक्यो। अब अर्को लेयर हालिदिउँ केकको। अब अर्को लेयर पनि माथिबाट राखिदिउँ। यो हल्का चर्केको छ, खासै केही फरक पर्दैन, यसमा क्रिम लाउँदाखेरि मिल्छ।
अब यसमा पनि सुगर सिरप हालौँ माथिबाट। यसमा पनि क्रिम राखौँ। अब यसलाई मिलाउँ सबैतिर। अब यसलाई चारैतिर मिलाइदिउँ राम्रोसँग। यसरी घुमाउँदै घुमाउँदै मिलाउँ। अब यो क्रिमलाई चाहिँ माथिबाट राम्रोसँग मिलाइदिउँ। अब यसलाई चाहिँ पेपर टावलले साइड साइडमा पुछिदिउँ। त्यो अघि हामीले चक्लेट चिप्स बनाएको थियौँ, यसलाई पनि राखिदिउँ माथिबाट। साइड साइडमा पनि राखिदिउँ। यो झरेकोलाई पनि सबै निकालौँ, यसलाई पनि हामी लगाइदिउँ केकमै। यो चेरीको चाहिँ डाँठ हटाउँ। अब यसलाई सजाइदिउँ। बिचमा एउटा चेरी राखिदिउँ। यो हाम्रो केक चाहिँ रेडी भयो। होममेड चक्लेट केक पनि बनाएर सकियो। तपाईँहरू पनि घरमा यसै गरी ट्राई गर्न सक्नुहुनेछ र मेरो कुनै पनि रेसिपीहरू बनाउनु भयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ। अनि कुनै पनि कुराहरू बुझ्नु भएन भने मलाई युट्युबमा पनि सोध्न सक्नुहुनेछ, फेसबुकमा पनि सोध्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि सोध्न सक्नुहुनेछ। नयाँ नयाँ भिडियोहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.